दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 10 महिनामा 306 जना नेपाली अमेरिकाबाट डिपोर्ट, दलहरूभित्र दलको आधीहुरी, नेताहरू भड्कालोमा जोगिने मुस्किल, फेरि सडकमा ओर्लिँदै केपी ओली, नेकपा एमालेको सबै शक्ति प्रदर्शनमा आउने तयारी। श्रम शोषण र अपमानको विरोधमा नर्सिङ आन्दोलन निरन्तर, कहाँसम्म पुग्ला? नेपाली कांग्रेस विवाद महाधिवेशन मिति तोक्ने कसरतमा इतर समूह बहुमतको चेतावनी दिँदै संस्थापन पक्ष। दल दर्ताको अन्तिम तयारीमा सुमना श्रेष्ठ, सुदन गुरुङ र बालेन शाह, अलमलमा कुलमान घिसिङ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले अब प्रहरीसँग सोध्यो रवि लामिछानेलाई जेलबाट कसरी निकालिएको थियो। प्रचण्डको छनाल 7 वर्षमै दुई पटक त्यागे माओवाद। यस्तो छ प्रचण्डको राजनीतिक परिदृश्य। यसबारेमा विशेष अपडेट आजको समाचारमा। नेकपा एमाले हाम्रै घर हो, कम्पाउन्डबाट छिराओस् कि पछाडिबाट ढोकाबाट छिराओस्, हामी फर्किन तयार छौँ। एकीकृत समाजवादीका नेता किसान श्रेष्ठ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकपछि अर्को आलोचनाका शिकार बन्दा उनको राजनीतिक विवाद दाउमा रवि लामिछानेबारे ठूलो खबर। दुर्गा प्रसाईको विद्रोहले देशमा उथल पुथलको संकेत, जसले गर्दा देश ठूलो भड्खालोमा जाने पक्का पक्की। अब कसरी अगाडि बढ्छ देशको अवस्था, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले फेरि सडकमा ओर्लिने भएको छ। संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि भन्दै नेकपा एमाले पार्टीको विभिन्न तहमार्फत देशभर प्रदर्शन र जनभेला गर्न लागेको हो। नेकपा एमाले सचिवालय बैठक मार्फत नै देशभर प्रदर्शन गर्ने निर्णय गरेको छ। कार्तिक 22 गते देशभरका 6743वटा वडामा जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन, कार्तिक 29 गते प्रत्येक जिल्लामा र मङ्सिर 5 गते काठमाडौँमा जनसभा गर्ने भएको छ। नेकपा एमाले राजनीतिक अनिलताका साथै पार्टीको महाधिवेशनकै पूर्व सन्ध्यामा गर्न लागेको देशव्यापी जनप्रदर्शनलाई महत्त्वका साथ हेरिएको छ। नेकपा एमाले सत्तामै रहँदा पनि जनप्रदर्शन गर्दै आएको दल हो। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओली सत्तामै रहेका बेला मङ्सिरमै नेकपा एमाले दरबार मार्गमा प्रदर्शन गरेको थियो। उक्त समय सत्तामै रहेर पनि प्रदर्शन गरेको भन्दै एमाले आम तहबाट आलोचना खेप्न बाध्य भएको थियो। अहिले सत्ताच्युत भएपछि ओलीले पुनः पार्टीलाई संविधान र लोकतन्त्रको रक्षार्थ भन्दै चरणबद्ध रूपमा र संगठनिक तहको रूपमा जनप्रदर्शन गर्न लागेको देखिन्छ। नेकपा एमालेको यो आन्दोलन मुख्यतः प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा केन्द्रित रहने पनि देखिन्छ। सबै दलहरू निर्वाचनको तयारीमा लाग्दा नेकपा एमाले भने अझै निर्वाचनको मनस्थिति बनाएको छैन, बरु संसद पुनर्स्थापना गराउनु पर्ने अडानमा अडिग रहँदै आइरहेको छ। नेकपा एमाले यसअघि पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको थियो। उक्त निर्णय पार्टीको 10औं केन्द्रीय कमिटी बैठकले नै सो निर्णय गरेको थियो। यद्यपि नेकपा एमालेको शनिबार बसेको सचिवालय बैठकले भने सोही मितिमै तर काठमाडौँमा महाधिवेशन गर्ने निष्कर्ष निकालेको छ। नेकपा एमालेको यो निर्णयपछि किन एकाएक महाधिवेशन स्थल परिवर्तन गरियो भन्ने कौतूहलता र प्रश्न पनि उठ्न थालेका छन्। जबकि शनिबारको बैठकमा प्रमुख पार्टी नेतृत्व पद्मा अर्याल र पृथ्वी सुब्बा गुरुङले पोखराको वस्तुस्थितिका बारेमा रिपोर्टिङ गर्ने सम्मको एजेन्डा तय भएको थियो, जुन पोखराको महाधिवेशन केन्द्रित तयारी हो। त्यस्तै केही नेताले यसअघि 11औं महाधिवेशन काठमाडौँमै गरौँ भनेर सुझाव दिए पनि अध्यक्ष केपी शर्मा ओलीले नै पोखरामा गर्ने भनेर जोडबल गरेको बताइन्छ। तर ओलीले नै शनिबारको बैठकमा एकाएक महाधिवेशन काठमाडौँमै गर्ने भनेर निर्णय गराएपछि नै यसबारे अनेकौं चासो बढेको छ। नेकपा एमाले अपरझट किन महाधिवेशन स्थल परिवर्तन गर्यो भन्ने प्रश्नमा कतिपयले पार्टी अध्यक्ष केपी शर्मा ओलीबारे सरकारले गरेको निर्णय नै प्रमुख कारण रहेको बताउँदै आएका छन्। सरकारले निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली, निवर्तमान गृहमन्त्री रमेश लेखकलाई उपत्यका बाहिर जान नपाउने निर्णय गरेको छ। सरकारको यो निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले समेत अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारको निर्णय अदालतको विषय समेत नभएपछि ओली पोखराबाट महाधिवेशन स्थल काठमाडौँमा सार्न विवश भएको टिप्पणी भइराखेका छन्। तर के निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अन्तरिम सरकारको निर्णय अनुसार नै काठमाडौँबाट बाहिर जान मिल्दैन? यो विषय भने कानुनी प्रश्न समेत बनेको छ, जसले गर्दा अन्तरिम सरकारको यो दादागिरी हो अथवा ओलीले नै उनी जान चाहिरहेका छन् भन्ने चासोको विषय समेत बन्दै गइराखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
जेनजी आन्दोलनपछि विभिन्न समूहमा छरिएका युवाहरूले दल दर्ताको लागि चलिरहेको तयारी अन्तिम चरणमा पुगेको छ। तर नयाँ खुल्ने दलमा सहभागिताका लागि चलिरहेको छलफलका कारण सबै समूह एक ठाउँमा रहने सम्भावना भने कमजोर बन्दै गएको छ। सोमबार बिहान दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने उनीहरूको तयारी थियो। राजसभा छाडेकी सुमना श्रेष्ठ जेनजी आन्दोलनको जिम्मेवारी लिएर सरकार गठनमा समेत भूमिका खेलेका सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिम मिलेर नयाँ दल दर्ता गर्ने भनेको थियो। नयाँ दल दर्ताका लागि यी समूहहरूसँगै अन्तरिम सरकारमा मन्त्री रहेका कुलमान घिसिङ पनि छलफलमा छन्। तर शुक्रबारसम्म सकारात्मक छलफलमा रहेका कुलमान शनिबार दिउँसो सबै समूहलाई बैठकमा बोलाएर आफू उपस्थित नभएपछि बाँकी समूह सशङ्कित बनेका छन्। शनिबार पनि यो बैठकमा नगएका उनी आइतबार बञ्चरे डाँडाको निरीक्षणमा गएका थिए। त्यसपछि छलफलका लागि उपस्थित भएका बाँकी समूहहरू पनि बैठक बस्न सकेन। आइतबार बिहानसम्म पनि कुलमान घिसिङले ठोस निर्णय नदिएपछि सुमना श्रेष्ठ, सुदन गुरुङ र बालेनको टिमले दिउँसोदेखि विशाल नगरमा छलफल गरेको थियो। आइतबार रातिसम्म कुलमान घिसिङलाई पर्खिने र त्यही अनुसार सोमबार बिहान निर्वाचन आयोगमा दल दर्ताका लागि जाने कि नजाने भन्ने निष्कर्षमा पुग्ने बैठकमा सहभागी एक युवाले नेपाललाई खबरलाई जानकारी दिएका थिए। हामी तीनवटा पछि पूर्ण रूपमा तयारी गर्दैछौँ, तर यसको छलफलमा सुरुदेखि नै रहनुभएका कुलमान घिसिङ हिजोदेखि संवादमा जोडिनु भएको छैन। उनको व्यस्तता पनि हुन सक्छ, तर सम्पर्कमा रहने र ठोस निर्णय नै नदिएपछि हामी अब अगाडि बढ्ने कि नबढ्ने भन्ने चरणमा पुगेका छौँ। आज राति पनि छलफल गर्छौँ, भोलि बिहानसम्म पर्खिन्छौँ र त्यही अनुसार भोलि नै निर्वाचन आयोग जाने वा थप केही छलफल गर्ने भन्ने निष्कर्षमा पुगिने बताइएको छ। यो छलफलमा मुख्य गरी सुमना श्रेष्ठ, सुदन गुरुङसँगै बालेनको समूहबाट प्रतिनिधित्व गर्दै सागर ढकाल छलफलमा जुटेका छन्। उनीहरूले खोल्न लागेको नयाँ पार्टीमा यसअघि समीक्षा बास्कोटा नेतृत्वमा रहेको विवेकशील साझा पार्टी, हाम्रो नेपाली अभियान, बाबुराम भट्टराईले भर्खरै जिम्मेवारी त्यागेको नेसपा बीच पनि व्यापक छलफल भएको थियो। तर दल दर्ता गर्ने चरणमा पुग्दा भने यो तीनवटा समूह मात्रै एक ठाउँमा रहने अवस्था बनेको छ। दल निर्माणकै विषयमा छलफल गर्नका लागि विभिन्न समूह र वैकल्पिक दावी गर्ने नयाँ पार्टीका नेताहरूबीच चरणबद्ध छलफल भएको थियो। तर कसैसँग पनि कुरा मिल्न नसकेपछि बालेन र सुदन गुरुङबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। अहिलेसम्म बालेन कतै पनि छलफलमा आफै उपस्थित भएका छैनन्। उनको तर्फबाट सागर ढकाल नै प्रतिनिधित्व गरिराखेका छन्। तर विभिन्न समूहहरूसँगको छलफलमा कुरा मिल्न नसकेपछि बालेन र सुदन गुरुङबीच भेट भएको थियो। बालेन निकट स्रोतका अनुसार पहिलो चरणमा उनका सहयोगी कुमार बेनको घरमा भेट्ने तय भए पनि भेट हुन सकेन। बालेनले आफू सार्वजनिक कार्यक्रममा व्यस्त भएको भन्दै तय भइसकेको भेटलाई बेवास्ता गरेपछि उनीहरूको भेट रोकिएको थियो। तर पछिल्लो समयमा जुन परिदृश्य देखिएको छ, जेनजी युवाहरूले ल्याएको अन्तरिम सरकारले निरन्तर रूपमा काम गर्न नसकेको आरोप खेपिरहेको छ, जसले गर्दा पनि आगामी दिनमा अब कसरी अगाडि बढ्छ सरकार र दलहरू कसले दर्ता गर्दैछन्। कार्तिक 30 गतेको समय सीमा अवधि निर्वाचन आयोगले तोकेको छ। त्यसैगरी यता भने राजनीतिक दलहरू जेनजी आन्दोलनपछि तितरबितर अवस्थामा पुगेका छन्। दलहरूले लिने निर्णय, पार्टी एकता, विग्रह र विभिन्न विषयमा चलिरहेको सार्वजनिक मतभेद र तर्कहरूले उथलपुथलकै सङ्केत गरिराखेको छ। यस्तो स्थितिमा राजनीतिले सही बाटो समात्ला, राजनीतिक दलहरूको सङ्ख्या मात्रै बढ्ला वा सामाजिक सद्भाव सहितको राजनीतिक स्थिति बन्ला, यो विषय चासोको केन्द्रमा बसेको छ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरू भित्रको आन्तरिक समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नेता कार्यकर्ताले दबाब बढाइरहेका छन् भने अन्तरिम सरकार गठन पश्चात समेत देशले कसरी लय समात्छ भन्ने पनि प्रष्ट हुन सकेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीतिक भने गिजुलिन मात्रै पुगेको छैन, उनीहरू बाध्यता, उत्साह र विभाजनको सङ्घारमा पुगेका छन्। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित भएको छ। काङ्ग्रेसमा पदाधिकारी स्तरमा नै सहमति जुट्न नसक्दा बैठक स्थगित हुने क्रम चलिरहेको छ भने काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताले तालाबन्दी गरेका छन्। साथै यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बने पनि उनी अझै जब्बर बन्ने प्रयास गरिराखेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्न थालेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै नलिन नसकिने भनेपछि माधव कुमार नेपाललाई छाडेका केही नेताहरू के गर्ने भन्ने दोधारमा परेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन काठमाडौँ सारेपछि यतिखेर आलोचना भइरहेको छ।
पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि आन्तरिक विभाजनमा देखिएको छ।